New Himalayan Multipurpose Cooperative Society Limited यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253। War over the ultimate clothing, motor stand नजिक, लालगल्ली रोड, कालेबुङ।
कालेबुङका दोकानपाट अनि व्यापारिक प्रतिष्ठानहरूको नाम नेपाली भाषामा पनि अङ्कित हुनुपर्ने विषयमा कालेबुङ नगरपालिकाले आज डाकेको बैठक सौहार्दपूर्ण सम्पन्न भयो। कालेबुङ नगरपालिकाले आज कालेबुङ सहरका व्यापारीहरूलाई डाकेर आआफ्ना व्यापारिक प्रतिष्ठानहरूमा नेपाली भाषाका बोर्डहरू लाउनुपर्ने विषयमा नगरपालिका सम्मेलन कक्षमा एउटा सुझाव परक सभा सम्पन्न गरेको थियो। नगर अध्यक्ष रवि प्रधान अनि उपनगर अध्यक्ष भीम अग्रवालको सभा अध्यक्षतामा आयोजित सभामा कालेबुङ सहर वरिपरिका कमोबेश सबै प्रमुख दोकानपाट अनि व्यापारिक प्रतिष्ठानका प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। क्षेत्रीय भाषा नेपाली भाषालाई बढावा दिने उद्देश्यले नगरपालिकाले आफ्नो स्तरमा यो सभा डाकेको थियो। सभामा सबै व्यापारीहरूसित सल्लाह मस्यौरा अनि सुझावहरू लिइसकेपछि अन्त्यमा आगामी एक महिनाभित्रमा सहरका सबै व्यापारीहरूले आआफ्ना दोकानपाटमा नेपाली भाषाका बोर्डहरू लाउने विषयमा सहमति जनाएका छन्। यस विषयमा पछि पत्रकारहरूलाई सम्बोधन गर्दै नगर अध्यक्ष रवि प्रधानले क्षेत्रीय नेपाली भाषालाई बढावा दिन अनि भाषाको प्रवर्धन गर्नको निम्ति नगरपालिकाले यो पहल सुरु गरेको हो, जसमा कालेबुङका व्यापारीहरूले सकारात्मक प्रतिक्रिया र साथ अनि सहयोग दिइरहेको बताएका छन्।
सम्पूर्णमा नमस्कार। यो तपाईँले भनेको अनुसार यो उद्देश्य होइन, यो हामीले गर्नुपर्ने गहन विषय हो। किनभनेदेखि सर्वविदित भएको कुरा, हामी कुनै पनि जग्गा जान्छौँ, हामी हाम्रो कालेबुङ काटेर सिलगढीतर्फ मात्रै पुग्यो भने पनि त्यहाँ गयो भने बेङ्गला भाषामा पनि हुन्छ, इङ्ग्लिसमा पनि हुन्छ, हिन्दीमा पनि लगाएको हुन्छ। त्यसबाहेक हामी कुनै पनि भारतको कुनै पनि अन्य राज्यहरूमा जाउँ, त्यो राज्यहरूमा पनि त्यो प्रकारले आफ्नो भाषी अनुसार त्यो प्रकारको आफ्नो आफ्नो भाषालाई उहाँहरूले फोकस गरेर त्यसलाई प्रायोरिटी दिएको हरेक बोर्डमा म्यान्डेटोरीली लगाएको हुन्छ, आफ्नो भाषा प्रयोग गरेको हुन्छ। त हाम्रो देश छोडेर विदेशमा गयो भने पनि आफ्नो आफ्नो भाषा चाहिँ त्यहाँनिर लगाएकै हुन्छ। हामी हाम्रो पहाडी क्षेत्रमा मात्रै आफ्नै भाषा, जो भाषाको निम्ति यत्रो दिन अगाडि शहीद बने र त्यसको बादमा भाषा हामीले मान्यता पाएपछि पनि यसलाई सरकारी आदेश अथवा सरकारी तौरमा लगाउने र प्रयोग गर्ने काम भन्ने साह्रै भएको छैन। त्यसोसले गर्दाखेरि हामीले भाषालाई बचाउ अनि भाषाको संरक्षण हुनुपर्छ अनि भाषा चाहिँ युज हुनुपर्छ भन्ने कुरामा मात्रै हामी फोकस गर्छौँ। एक दिन गराउँछौँ, दुई दिन गराउँछौँ, तिन दिन बिर्सिन्छौँ। र यो एउटा सरकारी तौरमा चाहिँ नभएकोले गर्दाखेरि यो सबै कुरा भइरहेकोले गर्दाखेरि नगरपालिकाले यो एउटा बाध्य भयो कि अब दिनमा हामीले, किनभने बङ्गालमा हामी अधीनस्थ छौँ र बङ्गालमा पनि एउटा नोटिफिकेसन निक्ल्यो कि बङ्गाली भाषामा लेख्नुपर्छ भन्ने कुरा। त्यही अनुसार हामी रिजनल क्षेत्रीय भाषा क्षेत्रीय तौरमा हामीले हाम्रो भाषा सबैले बुझ्न सक्नुपर्छ। त्यो आधारमा जसले पहिलाबाट अङ्ग्रेजीमा लेखिसक्नु भएको छ या त कुनै पनि भाषामा लेख्नु भएको छ भने साइड बाई साइड साइमल्टेनियसली हाम्रो आफ्नो यो रिजनल भाषा अर्थात् नेपाली भाषामा पनि लेख्नुपर्छ भन्ने कुरा लिएर चाहिँ हामीले पत्रचार गरेको थियौँ जति पनि बिजनेस कम्युनिटीहरूलाई। र उहाँहरू एकदम सहर्ष यहाँनिर आजको दिनमा एउटा सर्ट नोटिसमा पनि धेरै भिडको साथमा उहाँहरूको उपस्थिति दिनुभयो, जसले गर्दा एउटा पोजिटिभ फिडब्याक हामीले पाउन सक्यौँ। र यसमा कसैलाई हामीले करकाप गरेको छैनौँ, तर एउटा उहाँहरूलाई एउटा समय दिएर उहाँहरूको सुविधा अनुसारै एक महिनाभित्रमा चाहिँ लगाउनु पर्छ र हामी लगाउँछौँ भन्ने कुरा गरेको छ। र हुनसक्छ भोलिदेखि जसले पनि सक्छ उहाँले भोलिदेखि नै थालिने र नसक्नेले अब कतिजनाले ग्लो साइन बोर्डहरू लगाएको छ अलिकति ब्युटिफाई गर्नुको निम्ति आफ्नो स्तर अनुसार, त्यसको चाहिँ आजको भोलि हुँदैन। र यहाँनिर हाम्रो पेन्टरहरू पनि हराइसकेको छ, आजकल फ्लेसको जमाना छ है। त्यसले गर्दाखेरि कतिवटा कुरामा चाहिँ असुविधा भएकोले गर्दा 1 मन्थको समय उहाँहरूले माग्नु भएको छ। यो नगरपालिकाले यति दिनमा गर भन्ने कुनै प्रकारको उहाँहरूलाई जबरजस्ती पनि गरेको छैन। उहाँहरूबाट सुनेर नै एउटा कन्सिडरेसन टाइममा उहाँहरूको अनुसार हामीले त्यो गरेको छौँ। र त्यसको बादमा पनि एक महिनाभित्रमा कतिवटा पनि छुटियो या त गर्नु सकेन भने पनि केही अलिक दिन डेट एक्सटेन्ड गरेर चाहिँ यो हाम्रो भाषालाई चाहिँ हामीले एकदमै अग्रिमपन्थीमा राखेर त्यसको उपयोग हुनपर्छ भन्ने कुरालाई माथि चाहिँ हामी फोकस गर्न चाहेको छौँ।
राइट, भाषाको प्रयोगको साथसाथमा भाषाको एकरूपताको पनि कुरा आउँछ अघि। जुन प्रकारको अब साइन बोर्डमा जुन लेख्छ प्रायः नै इङ्ग्लिसमा कालिम्पोङ भनेर लेख्छौँ होइन, नेपालीमा लेख्दाखेरि कतिले कालेबुङ लेख्छ। स्वयं नगरपालिका आफ्नैको लोगोमा पनि कालिम्पोङ भनेर नेपालीमै लेखेको छ, तर कालिम्पोङ इङ्ग्लिसकै त्यसलाई उयो माने त्यही प्रोनाउन्सलाई चाहिँ त्यसरी गरिएको छ। यो एकरूपता बारेमा ले जुन प्रकारको एउटा अलिक भने कन्फ्युजन जो छ बाहिरबाट आउने मानिसहरू कन्फ्युजन एउटा भइरहेछ, यसलाई एकरूपता ल्याउनुको बारेमा चाहिँ तपाईँले के आजको मिटिङमा केही उयो भयो कि कालेबुङ या कालिम्पोङ?
होइन, त्यो प्रकारको जस्तो कुरै त्यो कुरामा बसेन, हामीले खालि हाम्रो भाषा चाहिँ उपयोग हुनुपर्छ भन्ने हो। अनि आजको दिनमा हेर्नुहोस्, यहाँनिर मिक्सिङ गर्छ होइन, गीतलाई पनि तपाईँलाई पनि थोपाई भन्ने पठाउँछ होइन, इङ्ग्लिसको उच्चारण स्टाइलले बोल्छ क्या हामी होइन, स स भनेर इङ्ग्लिसमा बोल्छ नि। त्यसरी हामी नेपालीहरूले पनि अहिले बुझ्दै नसकेको कुरा गीत सुन्दा पनि यसले ठिकै बोल्दैछ कि नेपाली नै गीत गाउँदैछ कि भन्ने जस्तो भइरहेको छ, हामी कन्फ्युजन छ। त्यसले गर्दाखेरि कसैले आफ्नो स्टाइलले कसले कालेबुङ भन्छ, कसले कालिम्पोङ भन्छ, कसले कालिम्पोङ भन्छ। अन्त वास्तविक चाहिँ के हो होइन, त्यसलाई चाहिँ अब हामीले निहालेर हेर्नुपर्छ। तर पनि हामीले जुन प्रकारले नगरपालिकाले लेखिएको कालिम्पोङ छ त्यो एउटा सरकारी निकाय हो नि त, बुझ्नु भएन। त्यसले गर्दाखेरि त्यो अक्षरलाई नै विशेष मान्यता दिएर त्यो प्रकारको ढाँचामा चाहिँ त्यो जुन हामीले उद्धृत गरेर कालिम्पोङ लेखेको छौँ त्यो नै लेख्यो भनेदेखि चाहिँ एकदम सबैको निम्ति राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा तपाईँहरू जसरी अब सिनियर एउटा यहाँको प्रेसमा चलाइरहनु भएको भाषा शैली तपाईँहरूलाई धेरै यसमा ज्ञान छ र यो कुरालाई तपाईँले आज नै हामीलाई यसरी एउटा यहाँनिर यसरी पेनले नै खसक्क लेखेर मलाई दिनुभयो भने त्यो नै म यहाँबाट आजको दिनमा एउटा युनिफर्मली हामीले यस्तो प्रकारले गरौँ भन्छु। अनि यदि कालिम्पोङ लेख्दा या त कालिम्पोङ लेखिँदामा नगरपालिकामा पनि हामी यसरी चुकेको छौँ भनेदेखि तपाईँको जुन हामीलाई यहाँ कोट गरिदिने शब्द हुन्छ त्यसलाई नै हामी फोकस गरेर हामी पनि त्यसमा परिवर्तन गर्ने चाहिँ हामी काम गरिहाल्छौँ। किनभने सबैभन्दा पहिला चाहिँ घरबाटै स्टार्ट हुनुपर्छ र हामी गर्छौँ र हामीले यही कुरालाई विशेष उदाहरण दिएर अरूलाई पनि यसरी बनाइदिउँ भन्ने गऱ्यो भने आजको दिनमा यो कुरा भनेको भोलि बनाउनेलाई घरिघरि करेक्सन गरिरहनु पर्दैन।
के छ भने एउटा कुरा चाहिँ के कस्तो आउँछ भने नगरपालिकाको यो पहललाई अब हामी जति पनि अहिले जति पनि व्यापारीहरूले एउटा सौहार्दपूर्ण है स्वागत उहाँहरूले जनाएका छन् र एक महिनाभित्रमा लाउने है बोर्डलाई नेपालीमा नेपालीकरण पनि गर्ने उहाँले एउटा आफ्नो सहमति पनि उहाँले व्यक्त गरेका छन् है। तर यस्ता हुन्छन्, यता धेरै मान्छे पनि हुन्छन्, किनभनेको कि यो कुरोमा पनि एउटा कुरा अर्को कुरा व्यापारिक कुरा पनि लुकेको हुन्छ। व्यापारीसित तपाईँले आज मिटिङ गर्नुभयो, तर यसमा पनि एउटा अर्को व्यापार हुनसक्छ। कालिम्पोङमा आज जति आएको छ 250-300 जस्तो व्यापारीहरू तपाईँको माने मिटिङमा आएको थियो, तर धेरै नै आएको छन्, लगभग 4-5 हजार साना ठुला व्यापारीहरू होलान् कालिम्पोङ सहरभरिमा पनि है। यदि सबैले नगरपालिकाको कुरा सुनेर अब माने यसरी के तपाईँको बोर्ड बनाउँदाखेरि है, आफ्नो आफ्नो हिसाबले बोर्ड बनाउँदाखेरि यो चाहिँ अचानक बोर्ड बनाउने एउटा के भनेदेखिको एउटा व्यापार भनौँ न है, व्यवसायिक जसले यो बोर्ड बनाउँछ उसको व्यापार चाहिँ धेरै माने अगाडि बढेर जाने हुन्छ अथवा कसैलाई लाभ हुने कुरा गर्छ माने एउटा सम्भावना हुन्छ। त्यसलाई लिएर पनि कतिजनाले उयो गर्नु सक्छ। जस्तो म एउटा उदाहरण दिन चाहन्छु, नेपाल राष्ट्रको म त प्रायः हेरिबस्छु, नेपाल राष्ट्रको कुरा गर्दा त्यहाँनिर कुलमान घिसिङ भन्ने जुन त्यहाँको विद्युत नेपाल विद्युत बोर्डको चाहिँ चेयरम्यान थिए। चेयरम्यान हुँदाखेरि अहिलेसम्म नेपालमा लोड सेडिङ भएको छैन, तर त्यहाँको मन्त्रीले त्यो कुलमान घिसिङलाई निकालेर अर्को उसको आफ्नो मान्छे राखिसकेपछि लोड सेडिङ हुन थाल्यो। लोड सेडिङ भइसकेपछि त्यहाँनिर अब ब्याट्री यो तपाईँको जेनेरेटर अनि यो के भन्छ त्यसलाई इन्भर्टर, यसको भयङ्कर व्यापार भयो है। त्यसको काहीँ न काहीँ लाभ त्यो मन्त्रीले लियो भन्ने कुरो छ। यस्तो खालको कुरा पनि कतिजनाले गर्न सक्छन् यो कुरामा, किनभने अचानक 5000 बोर्डको अब अर्डर जाने भयो नगरपालिकाको यो पहलले गर्दाखेरि है। त्यो बोर्ड बनाउने जुन तपाईँको कम्पनी भनौँ या त दोकान छ, त्यसलाई परोक्ष रूपले नगरपालिकाले लाभ पुर्याइरहेको जस्तो पनि देखिन्छ।
होइन, यो चाहिँ यसो, यो चाहिँ म अलिकति खण्डन गर्न चाहन्छु यो शब्दलाई, किनभने इन्भर्टर, ब्याट्री, सोलर भन्ने चाहिँ एउटा अर्कै हो कुरा, होइन? त्यसले चाहिँ आफ्नो डिजायर, बत्ती छैन अल्टरनेटिभ भन्ने कुरा हो, त्यसको युज हुनलाई मात्रै हो है। भाषा भन्ने कुरा चाहिँ अलग्गै हो यो कुरा। र यो भाषाको निम्ति सोलरको उत्पत्तिको निम्ति चाहिँ कोही शहीद हुनु पर्यो? ब्याट्रीको लागि हुनु परेन नि, भाषाको निम्ति त शहीद भएको छ नि, होइन? अनि यो रिजनल कुरा हामी क्षेत्रीय भाषी भएकोले गर्दाखेरि यो भाषा लेख्नुपर्छ भन्ने हाम्रो कुरा हो। अब यसमा जसले एउटा सङ्कुचित विचार गरेर नगरपालिकाले कसैलाई साइन बोर्ड बनाउनुलाई यस्तो त बर्माले उठायो भने रहेछ अब भन्ने सोच्छ भने त्यो उसको सोच हो नि, होइन? उहाँले सक्छ भने त आफै गर्दा भइहाल्यो त नि। हामीले यो भनेको छैन कि तिमीलाई जस्तो बनाएको छ त्यहाँ यसलाई यो कम्पनीलाई दिनैपर्छ भन्ने कुरा छँदै छैन यहाँनिर, होइन? जसलाई इच्छा लाग्छ, कम्फर्टेबल जे छ, यो त आफ्नो घरमा आफै छ भनेदेखि आफैले कोरेर बनाउँदा पनि भन्ने नि, होइन? प्रिन्ट गर्ने दोकानमा गएर आफूले गएर प्रिन्ट गरेर दिँदा पनि भन्ने, कसैले यहाँ एउटा फरमान जारी गरेको छैन नगरपालिकाले बोर्ड बनाउँछ, त्यो बोर्ड चाहिँ तिमीहरूलाई बिक्री गर्छ यतिमा किन, त्यो त छँदै छैन। त्यसले गर्दा एउटा सङ्कोचित विचारमा होइन, एउटा आत्मीयताको कुरा पनि आउँछ, होइन? हामी हाम्रो जग्गामा छौँ र हाम्रो कुरालाई चाहिँ हामीले फोकस गर्नुपर्छ भन्ने चाहिँ यो पहल।